Hi guys, good morning everyone, नमस्ते सबैजनालाई, welcome छ मेरो भ्लगमा साथी हो। आज चाहिँ बिहान बिहानै म उठिसकेँ अनि उठेर चाहिँ लुगा पनि धोइसकेको छु साथी हो। हेर्नु होला ब्याकग्राउन्ड छिटै उठ्नुपर्छ नि त, अनि त्यही भएर बिहान बिहानै लुगा सुगा धोइसकेँ अनि यता फुलहरूमा पानी पनि हालिसकेँ। अनि मैले अस्ति लिएको फुल हजुरहरूलाई म देखाउने छु। हजुरहरूले देखिहाल्नुभयो होला मैले अस्ति फुल लिएको। अनि आज बिहान बिहानै चाहिँ उठिरहेको छु। जाडो छ र पनि मैले चाहिँ काम गर्दाखेरि पातलो लुगा लाउँछु क्या, अब सबै फोहोर उयो हुन्छ नि त, त्यही भएर। अनि म चाहिँ काम गर्दैछु साथी हो। अनि आज 7:30 बजेदेखि ड्युटी छ नि त, अनि त्यही भएर 6 बजे उठेर सब काम भ्याउनुपर्छ। अनि त्यही भएर आज चाहिँ लुगा सुगा धोएँ, अरू बेला पनि गर्थेँ। अनि के काम गर्छु भन्ने हजुरहरूलाई म भरे देखाउँछु होइन। त्यही साथी हो। अनि काम चाहिँ यसो सरी त्यो होइन। अर्को कुरा साथी हेर्नु न, मैले साग रोपेको कि यो साग किन नभएको होला है, सब मर्छ हौ, के नभ्याएर हो कि साथी हो। म अब बस्न पनि त भ्याएको छैन नि त, अब कामको काम पानी हाल्नुपर्छ, पानी पनि हालिरहेको छु टाइममा, खोइ किन कुनि सागै बसेन अनि ए छोडिदिएको। अस्ति लसुन थियो अनि चाइनिज साग थियो होइन, कुखुराले सब खाइदिएछ। त्यही साथी हो। अनि ब्रस स्रस गरेर चाहिँ हातमुख धोएर जानुपर्ने हुन्छ काममा। काम चाहिँ कहाँ हो भने नि साथी हो, कुना पर हो, चोकमा हो मेरो काम चाहिँ साथी, चोकमा हो। अनि अब चाहिँ हातमुख धुनु पनि हुन्छ। अहिले हातमुख धोएर भेट्छु ल। मुख धोएँ साथी हो। अनि हेर्नु न, अघि लुगा धोएँ नि त्यत्रो, अझै यहाँ यत्रो बाँकी छ। भ्याउनु पऱ्यो नि अब, दिनकै लुगा फोहोर हुन्छ मेरो चाहिँ, अरू मेरो दिनकै लुगा फोहोर हुन्छ क्या। अनि त्यही भएर आउँदै लुगा चेन्ज गर्दै गर्छु नि त। त्यही हो साथी हो। मुखसुख धोइयो, मुखसुख धोइयो। यो टप हराएछ, अनौठो देखिँदो रहेछ नि टपहरू नलाउँदा फेरि, हेर्नु त यता राम्रो देखिन्छ, यता नराम्रो देखिन्छ साथी। अब चाहिँ 7, 7:30 हुन्छ, फेरि ढिलो हुन्छ। अब लुगा सुगा लाएर चाहिँ जानुपर्ने हुन्छ। अनि अस्तिको फुलहरू देखिहाल्नु भयो होला साथी, यो चाहिँ हल्का नेस्टो नेस्टो भइरहेछ, अनि यो चाहिँ ढकमक्क भइरहेछ। अनि अझै लिएको थिएँ अर्को फुलहरू पनि, फुल त फुलेको छैन, यो के भन्छ, कुन फुल हो यो? मेरो चाहिँ यस्तै छ है गमलाहरू साथी हो, नयाँ पनि ल्याउनु पर्ने हुन्छ, नयाँ पनि ल्याउनु पर्ने छ भुइँतिर रोप्नलाई। ल साथी हो, अहिले चाहिँ म रेडी हुन्छु, अनि रेडी भएर चाहिँ हजुरसँग भेट्छु। अनि कहाँ के गर्छु हजुरलाई देखाउने छु, हजुरहरू हेर्दै जानु होला। गाइस, म चाहिँ रेडी भइसकेँ जानलाई, 7:30 भइसक्यो। यसरी राम्रो भएर जानु पर्छ, नभए त फेरि हेर्दैन न त क्या। 7:30 भइसक्यो, मार्छ न त ढिलो भइसक्यो। ज्याकेट चाहिँ लगाउनु छोड्नु भएन साथी हो। गाइस, म चाहिँ लागेको ढ्यान ढ्यान टाढान साथी हो, म चाहिँ आइसकेँ मेरो काममा। 6:30 बजेको ड्युटी हो नि त, अब खोल्नुपर्ने हुन्छ, अहिले खोल्नुपर्ने हुन्छ साथी हो। अब मेरो साथी यस्तै हो काम, अब दोकान निकाल्ने हो। अब यहाँनिर सिनिक्क बढाउनु पर्छ, पोछा लाउनु पर्छ। अनि यस्तै हो यी सामानहरू हुन्छ, बेच्नुपर्ने हुन्छ, यसलाई पुसपास गर्नुपर्ने हुन्छ। मैले चाहिँ अस्ति गरिसकेको पुसपास। म निकै भयो नि त काम गर्नु थालेको, निकै भयो भन्दा नि भयो। त्यही भएर भ्लग चाहिँ लिनु पाएको थिइनँ, हजुरलाई भनिहालेँ मैले, मेरो फोन बिग्रिएको थियो भनेर। त्यही हेर्नु न, यिनीहरूको नाम केही थाहा थिएन मलाई, केही थाहा थिएन मलाई, केही थाहा थिएन। अहिले यसको नाम सकेट हो, यहाँ लेखेर राखिरहेको छु। यो पनि सकेटै हो, यो युनियन हो, यो ट्याङ्की पाइप। अहिले त सब थाहा भइसकेँ। निप्पल, यताहरू बलहरू छ, यी यस्तोहरू। त्यो साथी बिस्तारै सिकेपछि त आउँछ नि होइन साथी हो। बिस्तारै सिक्दैछु, अब पछि म आफै दोकान खोल्न पनि सक्छु, यही हो, खासै गाह्रो हुँदैन रहेछ यसमा। अनि त्यही भएर त्यो साथी अहिले एकछिन भेट्छु। साथी, यहाँ चाहिँ म्यादीको तयारी हुँदैछ, यहाँ चाहिँ ट्रेनिङ लिनुहुँदैछ यहाँनिर हेर्नु न। म्यादी सुरु भइसक्यो। अब चाहिँ म चाहिँ भर्नु पऱ्यो भनेको मलाई कसरी विश्वास गरेनन्, सक्दिनँ भने, त्यही भएर मैले चाहिँ लिइनँ। हेर्नु न, ट्रेनिङ कति सजिलो रहेछ, काहीँ नभएर सक्दिनँ भनेर। अनि हेर्नु त स्काई वाक, म यहीँको मान्छे त यहाँ चढेको छुइनँ हेर्नु त, यत्तिको इन्ट्रेस्टै लाग्दैन, केही छैन हौ। अरू चाहिँ आएर कति चढ्छन्, मलाई त इन्ट्रेस्टै लाग्दैन। हेर्नु त है, हेर्नु त है। ल साथी हो। ल साथी, अब के के गर्छु हेरेर जानु होला। अब मोबाइल चार्ज गर्नुपर्ने हुन्छ है, चार्ज छैन। यहाँ दोकान चाहिँ खोलिसकेँ। अनि मेरो चाहिँ अघि बोनी भइसक्यो, यसरी लेख्नुपर्ने पर्छ, यसरी लेख्नुपर्ने हुन्छ। मेरो बोनी भइसक्यो, आज धुप बालेको थिएँ। ल साथी, अहिले भेट्छु। म चाहिँ साथी हो ल्यापटप चलाउँछु, अब फिल्म हेर्छु। दिनभरि अल्छी लाग्छ नि त, कति मोबाइल हेर्नुहुन्छ, अनि त्यही भएर म चाहिँ ल्यापटप चलाउँछु। मलाई नै दिनुभएको छ जिम्मा। भिला हजुरलाई कतिलाई मनपर्छ, तर मैले सब हेरिसकेको छु। हेर्न त, यो हेर्छु। ए, आइसक्यो क्या? आयो क्या?
अभी आने वाले एपिसोड में हमें एल्विश यादव वाले हैं और
ए, होइन रहेछ। एल्विश आउँछ अरे अब।
सीजन में आने का एक मेन रीजन यही है कि आने वाले सीजन में एल्विश यादव भी स्प्लिट्सविला को होस्ट करते हुए आपको दिखाई देने वाले हैं। एल्विश को यहाँ पे आने का
ल साथी, अहिले अब के गर्छु हेर्नु होला। खाना चाहिँ मलाई धन रुमबाटै ल्याइदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ यहीँ खान्छु, कहिलेकाहीँ चाहिँ उहीँ खान्छु, उहीँबाट ल्याइदिनुहुन्छ। हिजो चाहिँ चाउचाउ बनाएर खाएको थिएँ, पेट कस्तो भयो, अहिले पनि भातै खानु मन छैन, खै के खाम खाम भइरहेछ। त्यही साथी, अहिले भेट्छु।
भारती ने अभी एक बेबी बॉय को जन्म दिया।
गाइस, मेरो चाहिँ खाना आइसक्यो। मेरो खाना चाहिँ यहाँनिर छ। अनि खानासँग चाहिँ चाउचाउ खानु पऱ्यो भनेर मैले चाहिँ चाउचाउ यहाँनिर पकाउँदैछु। हिजो पनि चाउचाउ त खान त खाएको, त्यही पनि चाउचाउ फेरि चाउचाउ र भात खान मन लाग्यो। देख्नुभयो होला नि त, हेर्नु त मौसम यतिखेर यस्तो भइरहेछ। हाम्रोतिर चाहिँ यस्तो छ है, हुनेटारतिरको मौसम पुरै छेकिसक्यो कुहिरोले। हेर्नु त अहिलेको स्काई वाक पुरै छेकिरहेछ। अनि फेरि ट्रेनिङ हुँदैछ म्यादीको। अनि म चाहिँ यहाँ बसिरहेको छु, अनि दाइ पनि हुनुहुन्छ वहाँनिर। साथी, मान्छे आउनुभयो, अहिले भेट्ने छु। गाइस, 5:30 भयो। मेरो चाहिँ अब दोकान बन्द गर्नुपर्ने हुन्छ, सामानहरू राख्नुपर्ने हुन्छ। हजुरहरूले देखिहाल्नुभयो होला मैले चाहिँ के के गरेँ भनेर। हजुरहरूले देखिहाल्नुभयो होला मैले के के गरेँ भनेर। त्यही हो, अब त्यही लुगा सामान झिक्ने, हुल्ने, अब सफा गर्ने हो। अब यिनीहरू हुल्नुपर्ने हुन्छ। आधी चाहिँ हुलिदिइराखेको छ, आधी छिटो हुन्छ नि त, अहिले एकछिनमा जानलाई छिटो हुन्छ भनेर चाहिँ आधी चाहिँ हुलेको। 5:30 भयो, मेरो 6 बजेको छुट्टी हो नि त। अनि मिलाउँदा ओर्दा, हिसाब देखाउँदा ओर्दा ढिलो हुन्छ साथी हो। अब यस्तै हो।
गाइस, म चाहिँ यतिखेर घर फर्किँदैछु काम सकेर, ड्युटी र रातै भइसक्यो नि त। हेर्नु न, अब तल पुग्नु, उता घर यो छैन, उता लाइट बलेको छैन माथि, त्यहाँ पुग्नुपर्ने छ हिँड्दै। हेर्नु न, आज चाहिँ हिँड्दै जानु परेको छ। उहाँ चाहिँ अहिलेसम्म आउनुभएको छैन नि त कामबाट। अनि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु धरा ए घर धरानै भन्दा हुन्छ। हामी बसेको साइड चाहिँ धरान 4 हो नि त। अनि म चाहिँ भेटारमा आएर जब गर्छु, अनि धरानमा बस्छु म चाहिँ। त्यही साथी हो, पुरै अन्धकार आएको होला। म बिच बाटोमा हिँड्दै चाहिँ गाडी आयो भने म त फेरि हुन्छ। हेर्नु त, बिच बाटो हिँडेको छेउमा अन्धकार छ क्या। हेर्नु न, अस्ति हिँड्दै आएको कि अहिले त खासै गाडी हिँडेको थिएन। अस्ति त नि झन् डर लागेर नि, यस्तो डर लागेको हो कि। त्यो साथी हो। अनि सब्जीहरू किनेर लागेको छु, अदुवा, अनि के छ यहाँ टिफिन भन्यो भने खानाको लागि टिफिन बोकिरहेको छु। खाना लिएर आउनुहुन्छ नि त उहाँहरूले मलाई। आज चाहिँ ल्याइरहेको थियो भने हिजो ल्याएको थियो नि त खाना। अनि त्यही टिफिन अब लगेर जानु पऱ्यो। अब गएर पकाएर खानुपर्ने होइन त्यस्तो, अब गएर पकाएर खानुपर्ने हुन्छ साथी हो। हिँड्दै जाँदैछु। अहिलेको बिहानको लुगा पनि देखिहाल्नुभयो होला, लुगा थुप्रिरहेको छ। अब लुगा धुन्छु कि धुन्न, त्यही भएर छ। त्यही हो, यसरी हिँड्दैछन् बाइकमा सर, अनि म चाहिँ जाँदैछु। ल, अब धेरै मोबाइल तेर्साउनु हुँदैन, गाडी आइरहेछ उता र यता गरेर फेरि मलाई गाडीले हान्छ। त्यही भएर अहिले रुम पुगेर भेट्छु साथी हो। गाइस, म चाहिँ आएर पनि खाना तातो तातो बनाएर खाएर पनि म चाहिँ अब सुत्न लागेको साथी। हजुरलाई भिडियो एन्ड गर्नको लागि हजुरले पनि त होइन हेर्नु होला नि त मेरो भिडियो के कस्तो लाग्यो होइन। अन्त यो आजको भिडियो चाहिँ यस्तै रह्यो। मेरो काम त त्यस्तै हो साथी हो। अरू पनि काम मैले देखाइनँ, कलर बनाउँछु, त्यस्तै त्यस्तै बनाउँछु। त्यही आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु भन्दै आजको भिडियो यही गर्न चाहन्छु। Do not forget like, comment, share, subscribe. Bye family, फेरि भेटौँला।